रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पार्टीको भातृ संगठनको पूर्णता र आन्तरिक संगठन संरचनाका विषयमा छलफल गर्न कंग्रेस केन्द्रीय कार्य समिति बैठक बस्दै संसदमा जारी अवरोधका विषयमा पनि छलफल हुने। चौतर्फी आलोचना खेपिरहेको प्रधानमन्त्री रोजगार कार्यक्रम चालु आर्थिक वर्षको 6 महिना बितिसक्दा पनि सुरु हुन सकेन। स्थानीय तहले योजना तर्जुमा गरिरहेको मन्त्रालयको भनाई। यस वर्षको ओस्कार अन्तर्गत पहिलो पटक दक्षिण कोरियाली चलचित्र प्यारासाइट उत्कृष्ट घोषित। जोआकिन फिनिक्स उत्कृष्ट अभिनेता र रेने जेलवेगर उत्कृष्ट अभिनेत्री घोषित। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 12औं चरणका 3 खेल हुँदै पहिलो खेलमा एपीएफले फ्रेन्ड्सलाई 5-2 हरायो। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
पार्टीको भ्रातृ संगठनलाई पूर्णता दिँदै आन्तरिक संगठन संरचनाका विषयमा छलफल गर्न नेपाली कंग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। नेविसंघको तदर्थ समितिलाई पूर्णता दिनका साथै अन्य भ्रातृ संगठनलाई कसरी अघि लैजाने भन्ने विषयमा कंग्रेसले छलफल गर्न लागेको हो। माघ दोस्रो साता राजीव ढुङ्गानाको नेतृत्वमा तदर्थ समिति गठन गरे पनि समितिका अन्य पदाधिकारी नियुक्ति हुन सकेका छैनन्। 6 महिनाभित्रमा 12औं महाधिवेशनको जिम्मेवारी दिएको समितिलाई पूर्णता दिँदै अन्य भ्रातृ संगठनलाई चुस्त राख्ने विषयमा आजको बैठक केन्द्रित रहने नेताहरूले बताएका छन्। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा दिउँसो 2 बजे बस्ने बैठकमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले चालेको पहिलो कदम र संसदमा जारी अवरोधका विषयमा पनि छलफल हुने नेता मिन विश्वकर्माले जानकारी दिनुभयो। अन्तर्कलहमा लामो समय रुमलिएको कंग्रेसका शीर्ष नेताहरू बीचमा भएको सहमति कार्यान्वयनका विषयलाई पनि बैठकमा प्रवेश दिइनेछ। त्यस्तै पछिल्लो समय समसामयिक राजनैतिक अवस्थाका विषयमा पनि छलफल हुने नेता विश्वकर्माले जानकारी दिनुभयो। बैठक अघि पार्टीका शीर्ष नेताहरू त्यसको तयारी बैठकमा जुटेका छन्।
अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे अध्ययन गर्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले गठन गरेको कार्यदलले थप समय माग गर्ने भएको छ। 10 दिनको समय सीमा सहित गत माघ 19 गते वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा गठित कार्यदलले अध्ययनका लागि थप समय माग्न लागेको हो। कार्यदलको म्याद भोलि सकिँदैछ। संयोजक खनालका अनुसार दस्तावेज अध्ययन तथा विश्लेषणको काम भइरहेकाले म्याद थपको तयारी भएको हो। कार्यदलको प्रतिवेदनका आधारमा एमसीसीको विषयमा नेकपाले ठोस धारणा सहित पारितको प्रक्रिया अघि बढाउने जनाएको छ। पार्टीको केन्द्रीय कमिटिको बैठकमा सदस्यहरूले एमसीसीको विषयमा नेतृत्वसँग ठोस धारणा माग गरेपछि पार्टी नेतृत्वले अध्ययन कार्यदल गठन गरेको थियो। कार्यदलमा भीम रावल र प्रदीप कुमार गेवाली सदस्य रहेका छन्। कार्यदलले बुझाउने प्रतिवेदन अनुसार संशोधन सहित संसदबाट विधेयक पारित गराउने नेकपाको तयारी छ।
चौतर्फी आलोचना खेपिरहेको प्रधानमन्त्री रोजगार कार्यक्रम चालु आर्थिक वर्षको 6 महिना बितिसक्दा पनि सुरु हुन सकेको छैन। अघिल्लो आर्थिक वर्षमा पनि 1 महिना मात्रै बाँकी रहँदा सुरु गरिएको कार्यक्रमको 2 अर्ब रुपियाँ सकेको थियो। कार्यक्रम अझै सुरु नहुँदा यस वर्ष पनि त्यस्तै नियति दोहोरिने हो कि भन्ने आशंका बढेको छ। यस वर्षको 6 महिना बितिसक्दा पनि कार्यक्रम कहिलेदेखि सुरु गर्ने भन्ने टुङ्गो लागेको छैन। यद्यपि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भने यस वर्षको प्रधानमन्त्री रोजगार कार्यक्रम अघिल्लो वर्ष जस्तै नहुने दावी गर्दै आएको छ। कार्यक्रम उपलब्धिमूलक बनाउन नीतिगत रूपमै परिमार्जन गरिएकाले यस वर्ष यो कार्यक्रमबाट राज्य कोषको दुरुपयोग नहुने मन्त्रालयका सहसचिव तथा प्रधानमन्त्री रोजगार कार्यक्रमका निर्देशक रामचन्द्र ढकालले बताउनुभयो। यस वर्ष स्थानीय तहले नै योजना नै तय गर्ने भएकाले पनि बजेटको दुरुपयोग नहुने उहाँले बताउनुभयो। मन्त्रालयले भने सबै स्थानीय तहबाट योजना आइसकेपछि कार्यक्रम सुरु गरिने बताएको छ। यस वर्षको प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि सरकारले 5 अर्ब 1 करोड़ रुपियाँ बजेट छुट्याएको छ। मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 100 दिनका लागि 60,000 बेरोजगारलाई रोजगारी दिने महत्वाकांक्षी योजना अघि सारेको छ। तर योजना कार्यान्वयन समयमै सुरु नहुँदा यसको विश्वसनीयता घट्दै गएको छ।
भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक छलफलका लागि विधायन व्यवस्थापन समितिमा जाने भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सो विधेयक दफावार छलफलका लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्न लाग्नु भएको हो। त्यस्तै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक दफावार छलफलका लागि विधायन समितिमा पठाउने प्रस्ताव आजको बैठकमा पेश गर्ने सम्भावित कार्यसूची छ। दिउँसो 2 बजेका लागि बोलाइएको बैठकमा प्रधानमन्त्री ओलीले न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन 2075-76 पेश गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयका निमित्त महासचिव गोपालनाथ योगीले जानकारी दिनुभयो।
नेपाली कामदारका लागि महत्वपूर्ण रोजगार गन्तव्य मानिएको मलेसियाले पाकिस्तानसँग रोजगार सम्झौताको तयारी गरेको छ। सो सम्झौताबाट मलेसियाको सुरक्षा क्षेत्रमा 1,50,000 पाकिस्तानीले रोजगारी पाउने भएका छन्। नेपाली कामदारको लागि मलेसियाको सुरक्षा क्षेत्र महत्वपूर्ण रोजगारीको अवसर बन्दै आएको छ। उच्चस्तरीय वार्ता सकिएर अब हस्ताक्षर चरणमा वार्ता भइरहेको पाकिस्तानी सञ्चार माध्यम दि नेसनले उल्लेख गरेको छ। कामदार भित्र्याउन गर्नुपर्ने व्यवस्था र शर्तबारे छलफल चलिरहेको पाकिस्तानको मलेसिया स्थित हाई कमिसनले जनाएको छ। पाकिस्तान र मलेसिया बीचको सो सम्झौताले नेपाली कामदारलाई असर पुग्नेछ। नेपालको महत्वपूर्ण श्रम गन्तव्य मलेसियामा सुरक्षा क्षेत्रमा नेपाली कामदारको एक छत्र थियो। अन्य मुलुकका कामदार सुरक्षा क्षेत्रमा नभित्र्याउने मलेसियाको नीति नरहे पनि नेपालीलाई मात्रै अवसर दिइँदै आएको थियो। अब भने अन्य मुलुकले सुरक्षा क्षेत्रमा प्रवेश गर्दा नेपाली कामदारको अवसर घट्नेछ। मलेसियामा उत्पादन, निर्माण, कृषि, सेवा क्षेत्रमा नेपाली कामदारले अवसर पाउने गरेका छन्। नेपालबाट वार्षिक 25 देखि 30 हजारसम्म कामदार सुरक्षा क्षेत्रका लागि काम गर्न मलेसिया जान्छन्। धेरैजसो सेना प्रहरीबाट निवृत्त भएपछि मलेसिया जाने गर्दछन्। सुरक्षा क्षेत्रमा काम गर्ने नेपालीले 50,000 सम्म मासिक तलब बुझ्ने गरेका छन्।
बुटवल उपमहानगरपालिकाले एक वन एक पोखरी अभियान सुरु गरेको छ। वनलाई सुक्खा हुनबाट बचाउन, पर्यावरण र जीवजन्तुको संरक्षण गर्न भन्दै यस्तो योजना अघि सारिएको हो, जसमा सबै सामुदायिक वनहरूमा कम्तीमा एक एकवटा पोखरी निर्माण गर्ने योजना रहेको छ। हाल 8वटा वनमा पोखरी निर्माण गरिएको छ। नासिँदै गएका 2वटा सिमसार क्षेत्रलाई समेत संरक्षण गरी पोखरी निर्माण गरिएको उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले जानकारी दिनुभयो। जलवायु परिवर्तनले नकारात्मक असर पारेको र पानीका स्रोतहरू पनि सुक्दै गएकाले त्यसलाई सुधार गर्न पोखरी निर्माण थालेको उहाँले बताउनुभयो। बुटवल उपमहानगरले चुरेबाट निस्केर सहरको बीचबाट बग्दै गएको सुखौसा खोला संरक्षण गरेर जल पर्यटनको रूपमा विकास गर्ने गरी गुरु योजना समेत अघि सारेको छ।
काभ्रेको धुलीखेल स्थित धुलीखेल सामुदायिक अस्पतालले शव परीक्षण सेवा सञ्चालन गर्ने भएको छ। अस्पतालले विज्ञ तथा जानकारहरूसँग परामर्श गरी सेवा सुरु गर्न लागेको हो। यसअघि गत माघ 1 गते स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पताललाई अनुमति दिएको थियो। हाल काभ्रेमा शिर मेमोरियल अस्पतालले शव परीक्षण सेवा प्रदान गर्दै आएको छ। अस्पतालका डाक्टर राजकुमार कार्कीका अनुसार अस्पतालले सो सेवा सञ्चालन गर्न 2071 सालबाट छलफल सुरु गरेको थियो। यसका लागि आवश्यक संरचना निर्माण तथा जनशक्ति व्यवस्थापन पछि सेवा सञ्चालन गर्न लागि हो।
धनकुटामा उत्पादित दुधलाई स्थानीय स्तरमा प्रशोधन गर्ने पर्याप्त उद्योग अभाव भएको भन्दै कृषकले गुनासो गरेका छन्। कृषकले समय समयमा मिल्क होलिडेको नामबाट दुध बिक्री नियमित हुन नसक्ने समस्याबाट मुक्त हुन स्थानीय तहले प्रशोधन उद्योग खोल्नुपर्नेमा कृषकहरूले जोड दिँदै आएका छन्। धनकुटामा दैनिक 35,000 लिटर दुध उत्पादन हुन्छ। तीमध्ये 25,000 लिटर विराटनगर लगायतका दुध चिस्यान केन्द्रमा निर्यात हुने गरेको पशु विकास केन्द्रका सूचना अधिकारी पुष्पराज दाहालले जानकारी दिनुभयो। पछिल्लो समय अझ व्यावसायिक रूपमा गाई पालनमा कृषकको आकर्षण बढ्दै गएकाले प्रशोधन उद्योग समेत बढाउनु पर्ने दाहालको भनाइ छ। धनकुटाका 7वटै पालिकाले स्थानीय स्तरमा दुध प्रशोधन उद्योग खोल्ने भन्दै आए पनि त्यसतर्फ उचित चासो जान नसकेको सम्बद्ध कृषकको गुनासो छ। छुर्पी, चिज तथा मिठाई बनाउने उद्योग पर्याप्त रूपमा खुल्न नसक्दा समस्या भएको दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष नारद बहादुर कटुवालले बताउनुभयो। उत्पादित दुधलाई स्थानीय स्तरमा खपत गर्न प्रशोधन उद्योगको खाँचो रहेको उहाँको भनाइ थियो। जिल्लामा हाल आधा दर्जन दुग्ध प्रशोधन उद्योग मात्र सञ्चालनमा रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चलचित्र क्षेत्रको चर्चित अवार्ड अस्कर अन्तर्गत पहिलो पटक गैर भाषाको चलचित्रले बाजी मारेको छ। साउथ कोरियाली चलचित्र प्यारासाइटले यस वर्षको सर्वोत्कृष्ट चलचित्रको अवार्ड हात पारेको हो। प्यारासाइटले उत्कृष्ट निर्देशन सहित चारवटा विधामा उपाधि जितेको छ। यस्तै उत्कृष्ट अभिनेताको अवार्ड जोकर चलचित्रका लागि जोआकिन फिनिक्सले हात पारेका छन्। यस्तै उत्कृष्ट अभिनेत्रीको अवार्ड रेनी जेलवेगरले जितेकी छिन्। जुडी गार्ल्यान्डको भूमिकाबाट उनले सो अवार्ड हात पारेकी हुन्। उत्कृष्ट सहअभिनेता र सहअभिनेत्रीको उपाधि ब्राड पिट र लाउरा डेनले जितेका छन्। अस्कर अवार्ड वितरणको 92औं संस्करण अन्तर्गत पिट र डेनले अवार्ड जितेका हुन्। Once Upon a Time in Hollywood फिल्मको अभिनयलाई लिएर ब्राड पिटलाई उत्कृष्ट सह अभिनेताको उपाधि दिइएको हो। यस्तै म्यारिज स्टोरीको भूमिकालाई लिएर नोमिनेसनमा परेकी डेनको पोल्टामा सह अभिनेत्रीको उपाधि परेको छ।
बेलायतमा आएको कायरन नामक आँधीका कारण हजारौं प्रभावित भएका छन्। आँधीका कारण सडक, रेलवे सेवा अवरुद्ध भएका छन् भने कैयौं विमानस्थल ठप्प भएका छन्, जसका कारण कैयौं टिकट रद्द भएका छन्। आँधीले बिजुलीका पोल तथा रुख ढलेर सडक अवरुद्ध भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इङ्ल्यान्ड र वेल्स आँधीका कारण सबैभन्दा बढी प्रभावित भएका छन्। 6,76,000 बढी घरहरूमा विद्युत सेवा अवरुद्ध भएको छ। आँधीका कारण चर्चित खेल प्रतियोगिता समेत प्रभावित भएका छन्। आँधीको गति बढ्दै गएकाले समुद्र तटीय क्षेत्रमा सावधानी अपनाउन अधिकारीले सर्वसाधारणलाई आग्रह गरेका छन्। यसैबीच अस्ट्रेलियाको सिडनीमा 30 वर्ष यताकै भारी वर्षा भएको छ। पछिल्लो 4 दिनमा मात्र 391.6 मिलिमिटर वर्षा भएको त्यहाँ स्थित मौसम एजेन्सीले उल्लेख गरेको छ। 1 लाख बढी घरहरू विद्युतीय सेवाबाट वञ्चित भएका छन्। आगलागीको चपेटामा परेको अस्ट्रेलिया फेरि वर्षाका कारण प्रभावित भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टोली एपीएफले दोस्रो जित हात पारेको छ। 12औं चरणको खेलमा फ्रेन्ड्स क्लबलाई 5-2 गोल अन्तरले हराउँदै एपीएफले तालिकामा महत्वपूर्ण अङ्क हात पारेको हो। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा एपीएफलाई जिताउन आशिष लामा र प्रवीण कुमार स्याङतानले समान 2 तथा टोपबहादुर विष्टले 1 गोल गरे। फ्रेन्ड्समा फिलिप डी डसाउजा र विश्व अधिकारीले गोल फर्काए। खेलको 12 मिनटमा आशिष लामाको गोलबाट अग्रता बनाएको एपीएफका लागि 41औं मिनटमा उनले नै दोस्रो गोल गरेका थिए। 69 मिनटमा फिलिपले गोल गर्दै फ्रेन्ड्सलाई खेलमा फर्काउने संकेत गरेका थिए। त्यसको 2 मिनटपछि प्रवीणले एपीएफलाई 3-1 को अवस्थामा पुर्याए। 76 मिनटमा विश्वले फ्रेन्ड्सका लागि दोस्रो गोल गरे पनि त्यसपछि उसले पूर्णत एपीएफको दबाव खेपेको थियो। इन्जुरी समयमा टोपबहादुर र प्रवीणले लगातार गोल गर्दै एपीएफलाई शानदार जित दिलाए। जारी सिजन नै यो सर्वाधिक गोल भएको खेल हो। 12औं खेलबाट 8 अङ्क जोडेको एपीएफ तालिकाको 13औं स्थानमा यथावत छ। लिगमा आजै सरस्वती र च्यासल युथ क्लब तथा संकटा र मच्छिन्द्र क्लब बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त, यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।